नेपालको शेयर बजारकै इतिहासमा सबैभन्दा ठूलो परिणामको साधारण शेयरका रूपमा इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको आईपीओ खुलेको छ। नेपालकै एकमात्र पूर्वाधार बैंकको रूपमा रहेको इन्फ्रास्ट्रक्चर बैंकले आफ्नो चुक्ता पुँजीलाई 20 अर्ब पुर्याउन सो बराबरको आईपीओ ल्याउन लागेको हो। 8 अर्बको रुपियाँको 8 करोड किता आईपीओ मध्ये 5%ले हुन आउने 40 लाख किता शेयर सामूहिक लगानी कोषका लगानीकर्तालाई तथा 0.20%ले हुने 1,60,000 किता शेयर कर्मचारीलाई छुट्याइएको छ। बाँकी 7,58,40,000 किता शेयर सर्वसाधारणलाई बाँडफाँड गरिनेछ। यस बैंकको शेयर निष्कासन तथा बिक्री प्रबन्धको जिम्मा एनआइबिएल क्यापिटल्सले पाएको छ। सर्वसाधारणले 10 देखि 2 करोड कित्तासम्म आवेदन गर्न सक्ने भएका छन्। इन्फ्रास्ट्रक्चर बैंकले आईपीओ निष्कासनका लागि यही मङ्सिर 8 गते धितोपत्र बोर्डमा निवेदन दिएको थियो। बोर्डले निवेदनबारे अध्ययन गरी मङ्सिर 24 गते बैंकलाई आवश्यक जिज्ञासा पठाएको थियो। बोर्डले पठाएको जिज्ञासाको बारेमा जवाफ प्राप्त भएपछि बोर्डले पुस 10 गते बैंकको आईपीओ र विवरण पत्रलाई अन्तिम स्वीकृति दिएको थियो। आवेदन दिन मिल्ने समय माघ 6 गते 5 बजेसम्म तोकिएको छ। उक्त अवधिसम्म तोकिए बराबर आवेदन नपरेमा भने पुनः समय थप हुन्छ। नेपालमा डिम्याट खाता खोल्ने सबैले आवेदन दिएको अवस्थामा पनि यसको शेयर पर्ने निश्चित छ। यस बैंकको साधारण शेयर धेरै सङ्ख्यामा आवेदन पर्नेमा कीर्तिमान राख्ने सम्भावना पनि उत्तिकै रहेको छ। कस्तो छ त कम्पनी? यो विभिन्न विकास आयोजनाहरूमा ऋण लगानी गर्नका लागि स्थापित भएको बैंक हो। यो बैंकले निक्षेपका रूपमा रकम जम्मा गरी स्रोत जुटाउँछ। त्यसैले ऋणपत्र जारी गरेर पनि रकम सङ्कलन गर्दछ। सङ्कलित रकम पूर्वाधारका क्षेत्रमा लगानी गर्दछ। पहिलो त्रैमासिक वित्तीय विवरण अनुसार कम्पनीको प्रति शेयर आम्दानी 6 रुपैयाँ छ। कम्पनीले सो अवधिमा 18 करोड रुपैयाँ खुद नाफा कमाएको छ। नेपालको सबैभन्दा ठूलो आईपीओको रूपमा आउन लागेको शेयरप्रति यति बेला सबैको चासो छ। स्वीकृत आवेदनमध्ये सबैले प्राप्त गर्न सक्ने भएकोले यो शेयर सबैको आकर्षणको केन्द्र बनेको हो। तर यसप्रति आकर्षण बन्नुको विविध कारण छन्। पहिलो त लामो समयपछि कमर्सियल बैंकिङ क्षेत्रमा एउटा नयाँ बैंक थपिएको छ। यो मूल आकर्षणको विषय हो। सबैभन्दा ठूलो वा सबैलाई पर्ने आईपीओ भएकोले पनि यसमा अर्को आकर्षण देखिएको छ। पछिल्लो समय दोस्रो बजारमा आएको उछालले यस्ता शेयरको कारोबारमा उच्च नफाको अपेक्षा गरेकोले पनि लगानीकर्ताहरू यसमा उत्साहित भएका हुन्। अपेक्षा गरेअनुसार भए वा नभए पनि यो बैंकमा गरिएको लगानीबाट दोस्रो बजार मार्फत उचित कारोबार हुने सम्भावना पनि उत्तिकै रहेको जानकारहरू बताउँछन्। यसले गर्दा आईपीओ भर्नु अघि लगानीकर्ताले केही विषयमा भने जान्नै पर्ने हुन्छ। मेरो शेयरबाट शेयर भर्नुहोस्। शेयर भर्ने अहिले दुईवटा तरिका छन्। पहिलो शेयर सफ्टवेयर वा एप्लिकेसन, दोस्रो बैंक। मेरो शेयरको एप्लिकेसन मार्फत शेयर भर्दा यस्तो आवेदन सफल वा असफल भएको जानकारी तत्कालै थाहा हुन्छ। असफल भएमा फेरि प्रयास गर्न पनि सकिन्छ। बैंक मार्फत आवेदन गर्दा भिडभाडका कारण आवेदन छुट्ने सम्भावना पनि हुन सक्छ। ठुला आईपीओ खोल्दा सिस्टममा समस्या आउने भएकोले बैंकहरूले पनि रियल टाइममा आवेदन गर्न सक्दैनन्। त्यसैले आफैले मेरो शेयर मार्फत शेयर भर्नु बढी व्यावसायिक र विश्वसनीय हुन्छ। नम्बर 2, दुईवटा अकाउन्टबाट आवेदन नभर्नुहोस्। अहिले एउटा व्यक्तिको नामबाट दुईवटासम्म डिम्याट खाता खोल्न सक्ने व्यवस्था छ। तर यसरी दुईवटा डिम्याट खाता खोल्न दिनुको कारण अरू केही होइन, एउटा डिपीको सेवा चित्त बुझ्दो भएन भने अर्को खाता खोलेर आफ्नै अभौतिक सेयरहरू त्यसमा ट्रान्सफर गर्न सकियोस् भन्ने हो। तर कतिपयले भने दोब्बर सेयर पर्ने लोभले दुईवटै एकाउन्टबाट आवेदन गरिरहेका हुन्छन्। यदि त्यसो भयो भने दुईवटै आवेदन रद्द हुन्छ। नम्बर 3, 10 कित्ताको भ्रममा नपर्नुहोस्। अहिले बजारमा आईपीओ भर्ने भन्ने बित्तिकै 10 कित्ता भन्ने व्यापक भ्रम छ। त्यसैले अहिले पनि लाखौं लगानीकर्ता यस्ता छन् जो आईपीओमा 10-10 कित्ताका दरले भर्ने तयारी गरिरहेका हुन्छन्। तर निफ्राको आईपीओ भर्दा यस्तो भ्रम घातक हुन सक्छ। यसले धेरै सेयर पर्ने सम्भावना बन्द गरिदिन्छ। निफ्राको आईपीओ भर्नेको संख्या करिब 15 लाख पुग्ने सम्भावना छ। यो हिसाबले पनि प्रत्येक व्यक्तिले 50 कित्तासम्म न्यूनतम सेयर पाउने निश्चित जस्तै छ।